मनपर्ने कविता भएको हुनाले म यो कविता पनि सुनाउँछु, छोटो कविता। कविता हो सूर्य समय। यदि सूर्य नै सुख हो भने पनि निश्चय नै ऊ साँझमा त डुब्छ। यदि सूर्य नै सुख हो भने पनि निश्चय नै ऊ साँझमा त डुब्छ, तर भोलिको सूर्य आजै झोलामा बन्द गर्न सक्दैन। यदि सूर्य नै दुःख हो भने पनि, यदि सूर्य नै दुःख हो भने पनि आजैबाट सूर्य बहिष्कार गरौँ, अह त्यो पनि सक्दैन। यतिखेर मेरो दृष्टिको उज्यालोमा टाढा कोही अँध्यारोमा हिँड्न अभ्यास गरिरहेछ। यतिखेर मेरो दृष्टिको उज्यालोमा टाढा कोही अँध्यारोमा हिँड्न अभ्यास गरिरहेछ। बत्ती निभाएर उज्यालो सोचे जस्तो नदी किनारमा नदी सँगसँगै बगिरहेछ। र म दिग्भ्रमित छु र दिग्भ्रमित म ऊसँगै सचेत हिँडौँ भने दौडेर बल्ल उसको प्रारम्भ बिन्दुमा पुगेँ, तर म त्यहाँ पुग्नु अघि नै ऊ त्यति नै अगाडि पुगिसकेछ। आखिर ऊ समय थियो, मैले बहिष्कार गर्न नसकेको सूर्य आखिर ऊ नै थियो। हत्केलाले छेक्न नसकेको सूर्य र झोलामा बन्द गर्न नसकेको सूर्य आखिर ऊ समय थियो। धन्यवाद। तपाईँले याद गर्नुभयो होला, दिल्लीको जुन डाक्टरलाई पढ्दै गरेकी 24 घन्टाको ड्युटीपछि जुन प्रकारको उनको बलात्कारपछि हत्या भएको थियो र त्यसपछि अब दुनियाँ जुलुसहरू त निस्के, तर उनको न्याय कहाँसम्म पुग्यो थाहा छैन। जिन्दगी त फेरि फर्केर आउँदैन, तर हामीले संवेदना अक्षरहरूमा संवेदना र पीडा पोख्नु बाहेक के रहेर, तर पनि यो एउटा मौन आवाज हो मेरो पनि। मौमितालाई आँसुको तर्पण। संसारमा सबैभन्दा डरलाग्दो जनावर मान्छे। मान्छेको सबैभन्दा डरलाग्दो जोखिम उसैको जिन्दगी हो। जिन्दगीको सबैभन्दा डरलाग्दो पल बिहान हुनु अगावै अँध्यारोमा स्थगित अगस्त 9। अगस्त 9 को महा डरलाग्दो सत्य, यो संसारबाट मानवता सकिएको विश्वास। यो विश्वासको साक्ष्य र साक्षी डाक्टर मौमिता देवनाथ र उनकी आमाको आँसु। प्रिय मौमिता, तिम्री आमा सँगसँगै रोइरहेकी म अपरिचित यो दिदी मोमिलाबाट परिचित आँसुको तर्पण तिमीलाई। मौमिता, तिम्रो पीडाको रापले यो मम पग्लिएर अचानक उल्टातिर बाढी बग्यो र झन्डै आधा शताब्दी अघि रातको निमन्त्रण गर्दै गरेको साँझसम्म पुगेर बल्दै गरेको सलेदो छप्प निभ्यो। मौमिता, आज याद आयो त्यही साँझको अँध्यारो छिप्पिएर आवाज रूप घनघोर रात परेछ अगस्त 8। गत रातको अन्धकारमा मृत्यु पनि तर्सने तिम्रो चित्कार, जिन्दगीले जिन्दगीलाई नै धिक्कारिरहेको तिम्रो चित्कार, राक्षसको पनि दया पलाउने तिम्रो चित्कार, पशु पनि आफ्नो लाचारीमा लजाउने तिम्रो चित्कार। 36 घन्टा, 24 घन्टा, 36 घन्टा बुझे, 36 घन्टा ड्युटी बसेको त्यही हस्पिटलका कुनै सदस्यले सुनेनन्, कुनै बिरामीले सुनेनन्, भएका झ्याल ढोका र भित्ताहरूले पनि सुनेनन्, अह कोही कसैले सुनेनन्। उल्टै सबै तिम्रो आवाज छेक्नपट्टि लागे कि या तिम्रो आवाज जाना जाने नसुन्नका लागि सबै कानमा ठेडी कोचेर बसे। मौमिता, आज अविरल तिम्रै दर्द बगिरहेकी तिम्री आमाको आँसुको भेलसरी मौमिता, ममता अनि निर्मला समेतको प्लेकार्ड बोकी हुलका हुल रहस्यहरू म भित्र नारा लगाइरहेका छन्। भिडको मसालले विद्रोहको उज्यालो छरिरहेछ, तर विवेकको आँखा बन्द रहेको महाअन्धकारमा त्यो उज्यालो कति बेर उज्यालिन सक्छ? मौमिता, मानवता सकिएको त्यो अन्धकार रात तिम्रो दर्दभरि आँसुको बाछिट्टाले म बिउजिएछु। मौमिता, मानवता सकिएको त्यो अन्धकार रात तिम्रो दर्दभरि आँसुको बाछिट्टाले म बिउजिएछु, तर जिन्दगी खोजिरहेका तिम्रा अन्तिम मुस्कान र दर्दसँग माफी माग्दै भनिरहेछु कि त्यसपछि मेरो मनको आकाशमा सूर्य उदाउँदै उदाएन। विवेकको आँखा बन्द रहेको महाअन्धकारमा आजसम्म उज्यालो कहिल्यै उदाएन।